Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 10 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रा भन्ने पोर्सनको टपिक त तपाईँहरूले देखि नै हाल्नुभयो, लोएस्ट कमन मल्टिपल एलसिएम पढ्दैछौँ। योभन्दा अगाडिको सेसनमा चाहिँ खासमा हामीले नि एचसिएफ पढेको थियौँ है। एचसिएफमा हामीले जे होस् 6 र 9 को कुरालाई मिलाएर 10 मा एचसिएफ पढ्यौँ। 6 मा नम्बरको एचसिएफ कसरी निकाल्ने भन्ने कुरा सिकेको थियौँ, भनेको एचसिएफ भनेको के हो भन्ने कुरा त्यहाँनिर थाहा पाएको थियौँ। त्यस पछाडि हामीले अहिले त अल्जेब्रिक एक्सप्रेसनको एचसिएफ निकाल्नु पर्ने हो अथवा एलसिएम निकाल्नु पर्ने हो भनेपछि 9 क्लासको फ्याक्टराइजेसनको कुरा पनि हामीले जोडेर अल्जेब्रिक एक्सप्रेसनहरूको एचसिएफ कसरी निकाल्ने भन्ने कुराहरू हेऱ्यौँ। योभन्दा अगाडि हामीले अल्जेब्रिक एक्सप्रेसनको एचसिएफ निकाल्न सिक्यौँ। अब एलसिएममा पुग्यौँ। अब एलसिएममा पनि म तपाईँहरूलाई सानो एउटा कुरा मात्र भन्छु, एउटा कुरा मात्र भन्छु, त्यहाँबाट हामी पढ्न सुरु गर्छौँ। तर त्यो एउटा कुराले हाम्रो यो च्याप्टर क्लियर गरिदिन्छ है। त्यो कुरा चाहिँ के हो भन्दाखेरि एलसिएम भनेको केही पनि होइन, एचसिएफ टाइम्स फ्याक्टर्स, यहाँनिर कमन फ्याक्टर्स is 1 भने है मैले, काउन्टेड एज 1 भने कमन फ्याक्टरहरूलाई एकचोटि मात्र लिने। अनि एचसिएफ त तपाईँहरूले निकाल्न आइ नै हाल्यो होइन, हामीले फ्याक्टराइजेसनको कुराहरू नै युज गर्ने रहेछौँ सबै कुरा। अनि त्यस पछाडि अरू कुराहरू भनेको अब यही हो, तपाईँहरूले यहाँनिर देख्न नै सक्नुहुन्छ हामीले कसरी फ्याक्टराइज गऱ्यौँ योभन्दा अगाडिको सेसनमा भन्ने कुराहरू। त्यही फ्याक्टराइज गर्ने अनि एचसिएफ निकाल्ने, एचसिएफ र बाँकी रहेको कमन फ्याक्टरहरू र बाँकी रहेको फ्याक्टरहरूलाई मल्टिप्लाई गऱ्यौँ भने आएको प्रडक्ट भनेको हाम्रो लोएस्ट कमन मल्टिपल हुन्छ है। त्यही हो हाम्रो यहाँनिर मेन कन्सेप्ट भनेको चाहिँ। अब त्यही कन्सेप्टलाई युज गरेर हामीले यो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। ल अब एलसिएम भनिसके पछाडि फर्स्टमा चाहिँ हामी केही तपाईँहरूलाई म जस बुझाउनुको लागि एक दुईवटा इक्जाम्पलहरू, सानो फट्याङ फट्याङ इक्जाम्पलहरू चाहिँ सल्भ गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ हामी डाइरेक्ट एक्सर्साइज नै सल्भ गर्छौँ है। जस्तै हामीलाई के सोध्ला त, यस्तो सोध्ला अरे। अब यिनीहरूको हामीले यो दुइटाको एलसिएम निकाल्नु पऱ्यो भने कसरी निकाल्छौँ त भन्दाखेरि तपाईँहरूलाई म जस्ट एउटा इक्जाम्पल मात्रै दिन खोजेको हो। यसको फ्याक्टर्सहरू लिस्ट गर्ने, यसको फ्याक्टर्सहरू लिस्ट गर्ने, के के भयो, 7 टाइम्स एक्स टाइम्स वाई भयो। यसको फ्याक्टर्सहरू 3 times a times a times x times y times y चाहिँ भयो। अब वाई टाइम्स वाई भयो कि y times y times y भयो, तिनवटा वाई भयो होला है, यो भयो। अब हामीले के गर्छौँ त एलसिएमको लागि, पहिला सुरुमा त कमनहरूलाई यहाँनिरबाट निकाल्छौँ। कमनहरू के के भयो त, एक्स र वाई, एक्स र वाई। पहिला एक्स र वाई दुइटालाई एकचोटि मात्र लेख, सरी, एक्स र वाई दुइटालाई एकचोटि मात्र लेख्ने, एक्स अनि यो वाई पनि एकचोटि मात्र लेख्ने, कमनहरूलाई एकचोटि लेख्ने र बाँकी कुराहरू जे जे पनि आयो नि त्यो सबैलाई राख्ने। 7 3 a a y y। ल यसरी अब यो सबैलाई हामीले यदि मल्टिप्लाई गऱ्यौँ भने आएको प्रडक्ट भनेको हाम्रो एलसिएम हो, भनेको एचसिएफ टाइम्स रिमेनिङ फ्याक्टर। अब यो common factors counted as 1 भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्छु। यहाँनिर कुनै अब जस्तै तिनवटा आयो अरे, जस्तै 7 एक्स वाई अनि 3 ए एक्स स्क्वायर वाई अनि 3 a x cube y square, यहाँनिर नि स्क्वायर राखौँ। ल यस्तो आयो अरे भने यसको एलसिएम लिँदाखेरि चाहिँ हामी के गर्छौँ त, पहिला सुरुमा सबैको फ्याक्टर्सहरू लिस्ट गर्छौँ। फ्याक्टर्सहरू के के भयो त, 7 times x times y times y भयो। अर्को यो भनेको के भयो, 3 times a times x times x times y भयो। अनि अर्को चाहिँ 3 times a times x times x times x times y times y भयो। अब हामीले के गर्छौँ भन्दा पहिला सुरुमा त सबैबाटको कमनहरू निकाल्छौँ। सबैबाट आएको कमन भनेको के भयो त, X x x y y y, x र वाई चाहिँ सबैबाट आएको एचसिएफ भयो टाइम्स। अब रिमेनिङ फ्याक्टरहरू के के भयो त, रिमेनिङ फ्याक्टरमा पनि कमन काउन्टेड is 1 भनेको थियो नि, त्यो चाहिँ के भन्न खोजेको हेर्नुहोस् है। अब जस्तै यो 3 र 3 पनि यहाँ रिमेनिङ फ्याक्टरको कमन त हो नि, तर एचसिएफ त होइन, तर कमन फ्याक्टर त आयो नि त दुइटाबाट, भने यो दुइटालाई पनि हामीले एज 1 एउटा मात्र नै काउन्ट गर्छौँ। अथवा यो एलाई नै हेर्नुहोस्, यो ए पनि हामीले दुईटा आउँदाखेरि ए टाइम्स ए लेख्दैनौँ, यसलाई हामीले के लेख्छौँ त? टाइम्स ए मात्र, एकचोटि मात्र लेख्छौँ। त्यस पछाडि अब यो एक्स पनि यहाँनिर छुट्टै आयो, यो एक्स यो एकचोटि लेख्छौँ, अर्को एक्स आयो अर्को एकचोटि लेख्छौँ, अर्को त यो त एक्लै आयो नि त। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अझै एउटा वाइ बाँकी छ, यो वाइ एकचोटि र यतापट्टिको वाइ पनि यहीँनिर काउन्ट भयो एकचोटि। यसरी अब यो भनेको चाहिँ हाम्रो अझै यहाँनिर के बाँकी रह्यो भन्दा यो 7 बाँकी रह्यो। यति गरे पछाडि यो हाम्रो एलसिएम हुन्छ है। कमनहरू एकचोटि मात्र काउन्ट गर्ने भन्ने कुरा हो, केही गाह्रो छैन। अब फ्याक्टराइजेसन आउँछ भने यो प्रब्लमहरू सल्भ गर्न गाह्रो हुँदैन। जस्तै हामी क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ, के के हुन्छ भन्ने कुराहरू। Find the LCM of the following expressions. Find the LCM of the following expressions. Expressions है। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि पहिला सुरुमा त यहाँनिर क्वेसन लेखौँ अनि त्यस पछाडि छलफल गरौँला। यहाँनिर चाहिँ फ्याक्टरकै फर्ममा दिएको छ हामीलाई, यहाँनिर धेरै दुःख दिएको छैन क्वेसनले। एन्ड 2x square यो भयो भने पहिला सुरुमा यसलाई फर्स्ट एक्सप्रेसन, यसलाई सेकेन्ड एक्सप्रेसन भन्छ, हामीलाई थाहा छँदैछ त्यो कुरा। फर्स्ट एक्सप्रेसनमा के भयो त? 3 टाइम्स एक्स टाइम्स, हुन त 3 एक्सबाटै सुरु गरेँ, म राम्रैसँग सुरु गरेँ। एक्स प्लस 1 अनि एक्स माइनस 1। अब यो भनेको 3 times x times x plus 1 times x minus 1। यहाँनिर केही दुःख दिएको छैन, सिधै दिएको छ हामीलाई। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। यहाँ पनि केही त्यस्तो छैन है। यसलाई पनि हामीले 2x square नै लेखौँ पहिला। एक्स प्लस 3 थियो भने यसलाई हामीले के लेख्ने भयौँ त? यसलाई चाहिँ हामीले यो भयो। अब हाम्रो एलसिएम भनेको के हो त? एलसिएम भनेको पहिला सुरुमा कमन फ्याक्टरहरूलाई मार्क गर्ने। के के आयो त कमन फ्याक्टर? एक्स एक्स भनेपछि एक्स आयो एउटा, यो भयो। त्यस पछाडि x minus 1 x minus 1 यो आयो, दुइटैबाट कमन। त्यस पछाडि बाँकी रहेकोलाई एक एकचोटि लेख्ने, 3 x plus 1 2 x plus 3। अब यहाँनिर केही मल्टिप्लाई गर्न मिल्ने खालको छ भने मल्टिप्लाई गर्दा भयो। भनेको के हुने भयो त? 2 टाइम्स 3 गर्दा 6 आउन सक्छ। यो एक्स छ यहाँनिर अनि अर्को एक्स छुट्यो है, यो एक्स पनि गर्दा एक्स र एक्स एक्स स्क्वायर आयो है, एक्स स्क्वायर अनि x minus 1 x plus 1 र एक्स प्लस 3। अब तपाईँहरूले अझै यो दुइटालाई मल्टिप्लाई गरेर लेख्दा पनि केही फरक चाहिँ पर्दैन है, गर्न पाइन्छ भन्न खोजेको हो। X square minus 1 x plus 3 यसरी लेख्न सक्नुहुन्छ है। यो हाम्रो के भयो त? एलसिएम भयो। ल अब अर्को प्रब्लम सल्भ गरौँ है त। अर्को प्रब्लम छ हाम्रो क्वेसन नम्बर बीमा, बी नम्बर हेरौँ है त। बी नम्बरको के भनेको छ? 4x cube x minus 3 अनि x plus 2 and 6x square x plus 2 अनि एक्स प्लस 3 भनेर भनेको छ। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि पहिला फर्स्ट एक्सप्रेसनलाई हेरौँ। यहाँ त हामीलाई यो फ्याक्टर खुलाएर नै दिएको छ, केही त्यस्तो धेरै दुःख गर्नु पर्दैन यिनीहरूमा त। यो फ्याक्टरहरू खुलायो, यो चाहिँ कम्पोजिट नम्बर हो। अब कम्पोजिट नम्बरलाई हामीले प्राइम फ्याक्टर्सको रूपमा त लेख्नु पर्यो नि त, यो एउटा चाहिँ हामीले दुःख गर्नु पर्यो। 2 टाइम्स 2 अनि एक्स क्युब भनेको x times x times x अनि एक्स माइनस 3 अनि एक्स प्लस 2, यो भयो हाम्रो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसन, अब सेकेन्ड एक्सप्रेसनमा हेर्नु पर्दाखेरि 6x square भनेको छ अनि एक्स प्लस 2 अनि एक्स प्लस 3 भनेको छ। अब 6 भनेको के हो? 2 टाइम्स 3 हो, भनेपछि 2 टाइम्स 3। एक्स स्क्वायर भनेको एक्स टाइम्स एक्स अनि एक्स प्लस 2 अनि एक्स प्लस 3 आयो। ल हेर्नुहोस् है, अब हामीलाई एलसिएम चाहिएको हो।
एलसिएममा के गर्छौँ त हामी? पहिला सुरुमा कमन, दुइटैबाट आएको कमनलाई लिस्ट गर्छौँ। यो 2, यो 2, यो दुईटा एक्स, यो दुईटा एक्स, अनि x plus 2, x plus 2 भने पछाडि 2 टाइम्स 3, सरी 3 होइन, दुईटा x, x times x times x plus 2, कमनहरू आइसक्यो। अब बाँकी रहेको कुरा, बाँकी रहेकोमा एउटा यो 2, अर्को यो एक्स, अर्को एक्स माइनस 3, अर्को यो 3, अर्को यो एक्स प्लस 3। अब यहाँनिर कुनैलाई मल्टिप्लाई गर्न मिल्छ भने मल्टिप्लाई गरेर राखिदिँदा भयो। 2 टाइम्स 2, 4 टाइम्स 3, 12, दुईटाबाट एक्स स्क्वायर, अनि यो टाइम्स यो गर्दाखेरि एक्स स्क्वायर माइनस 9 चाहिँ भयो। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा थियो, त्यही भएर होइन। अनि एक्स प्लस 2 सकियो, केही पनि छैन क्या, यो सकि नै सक्यो है। ल अब सी, क्वेसन नम्बर सीमा हेरौँ। सी नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 8 ए स्क्वायर बी अनि ए माइनस बी अनि a square plus AB plus B square भनेर भनेको छ। अनि यहाँनिर and 12 AB square A minus B A plus B भनेको छ। अब फर्स्ट एक्सप्रेसनलाई हेरौँ। 8 a square b a minus b अनि a square plus AB plus B square। अब 8 भनेको त 2 टाइम्स 2 टाइम्स 2 हो, ए स्क्वायर भनेको ए टाइम्स ए हो र बी भनेको बी हो। अरू कुराहरू फ्याक्टरकै फर्ममा दिएको छ, यिनीहरूको लागि हामीले दुःख गर्नु पर्दैन है अहिले, अरूमा चाहिँ अहिले पछि दुःख गर्नुपर्छ। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। यो भनेको 12 भनेको के हो? 4 टाइम्स 3 है। 12 भनेको 4 टाइम्स 3 हो, फेरि 4 भनेको 2 टाइम्स 2 हो, अनि 3 त छँदैछ। भनेपछि 12 भनेको 2 टाइम्स 3, सरी 2 टाइम्स 3 रहेछ। अनि ए माइनस बी र ए प्लस बी। अब एलसिएम भनेको के हुने भयो त? पहिला सुरुमा कमन फ्याक्टर्सहरूलाई लिस्ट गर्ने। के के आयो त कमन फ्याक्टर्सहरू? यहाँबाट आयो यो दुईटा 2 अनि दुईटा 2 अनि ए माइनस बी र ए माइनस बी भनेदेखि हामीले यहाँ के भन्ने भयौँ त? दुईटा 2लाई लेखेँ पहिला मैले, दुईटा 2 आयो, त्यस पछाडि अर्को 2, पहिला दुईटा 2 अनि पहिला कमनहरू लिस्ट गरौँ न। A minus B, A minus B आयो, यहाँनिर यो छुटेछ है, ए बी स्क्वायर भनेको A times B times B, यो छुटेको रहेछ। अनि त्यस पछाडि यो ए र यो ए पनि कमन भयो, यो बी र यो बी पनि कमन भयो है, ए टाइम्स बी। यति कुरा चाहिँ हाम्रो यहाँनिर कमन आएको भयो। अब बाँकी रहेको कुराहरू हेरौँ है। बाँकी रहेको यो 2, यो 3, ए प्लस बी, ब्राकेटमा भएको कुरालाई ब्राकेटमै राख्ने, बाहिर नलेख्ने। यो ए, यो वाला A square plus AB plus B square। अब यो सबैलाई मिलाएर लेख्ने हो भने के हुन्छ त? 2 times 2 is 4 times 2 is 8 times 3 is 24। A times A is A square। अनि यहाँनिर एउटा के आयो? त्यहाँबाट ए स्क्वायर आयो, त्यहाँबाट यो एउटा बी छुटेछ, बी स्क्वायर पनि आयो, ए स्क्वायर बी स्क्वायर है। यो बी चाहिँ यहाँबाट आएको है। अनि त्यस पछाडि अब बाँकी रहेको यो टाइम्स यो, यो भनेको के छ? यसमा हामीले के गर्न सकिन्छ? सकिँदैन, यो यत्तिकै छोड्ने हो। अनि ए माइनस बी त दुइटैबाट कमन आएको थियो, ए माइनस बी र ए प्लस बी चाहिँ आयो। अनि A square plus AB plus B square छ। अब यो दुइटालाई हामीले मल्टिप्लाई गऱ्यौँ भने 24 ए स्क्वायर बी, अनि के के आयो त? A plus B A minus B भनेको के लेख्न पाएँ त मैले यसलाई? ए एकचोटि त यसलाई चाहिँ होइन, तपाईँहरूले यहाँनिर दुईवटा कुरा लेख्न सक्नुहुन्छ है। एउटा चाहिँ यसलाई र यसलाई लिएर हामीले के लेख्न सक्छौँ? A cube minus B cube अनि ए प्लस बी लेख्न सक्छौँ। अर्को तपाईँले के पनि लेख्न सक्नुहुन्थ्यो यसलाई भन्दाखेरि, यसलाई यतापट्टि लेखेँ मैले, यसलाई 24 A square B square अनि त्यस पछाडि हामीले अर्को यस्तो पनि गर्न सक्थ्यौँ, यो दुइटालाई लिएर a square minus b square अनि a square plus ab plus b square, यो दुइटै लेख्न पाइन्छ है, जे लेख्दा पनि एन्सर मिल्छ है। ल, यो भएपछि अब हामी जान्छौँ क्वेसन नम्बर कतिमा पुग्यौँ? सी त भर्खर गरेको हो, डीमा पुग्यौँ है। X plus 2 x plus 3 अनि x plus 3 x minus 2 x minus 2 अनि x minus 3। अब फर्स्ट एक्सप्रेसन भनेको यो भयो, x plus 2 x plus 3। Second expression x plus 3 x minus 2। Third expression x minus 2 x minus 3। अब यहाँनिर के छ भन्दाखेरि हामीलाई तिनटैबाट कमन आएको चाहिँ कुनै पनि छैन भने हामीले दुईटाबाट आएको कमनलाई नै लिन्छौँ। यहाँनिर एचसिएफ चाहिँ 1 हुन्छ है। एलसिएम यस्तोमा सोधेर एचसिएफ सोधेको भए चाहिँ 1 लेख्नु पर्थ्यो। एलसिएम भनेको त अब अरू पनि लेख्नु पर्यो भने अरूमा चाहिँ के के गर्छौँ त हामीले? पहिला सुरुमा हेर्नुहोस् है, यति कमन छ, यति कमन छ, x plus 2 x plus 3 x plus 3 x minus 2 अनि x minus 2 र x minus 3 भने पछाडि यो दुइटा कमन भयो। यो दुइटाबाट मैले के लेख्न पाएँ? x minus 2 लेख्न पाएँ। अनि त्यस पछाडि अर्को चाहिँ यो दुइटा कमन छ, यो दुइटाबाट मैले के लेख्न पाउँछु होला? यो दुइटाबाट चाहिँ x plus 3 लेख्न पाइयो एकचोटि मात्र। त्यस पछाडि बाँकी रहेको भनेको यो x minus 3 अनि यो x plus 2। अब यिनीहरूको प्रडक्ट लिँदा तपाईँहरूले प्रडक्ट पनि लिन सक्नुहुन्छ। यो दुइटा दुइटाको, दुइटाबाट आयो x square minus 4 अनि अर्को दुइटाबाट आयो x square minus 9। यसरी पनि हामीले यसलाई देखाउन सक्छौँ है। तपाईँहरूले मल्टिप्लाई नै गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर ईमा, ई नम्बर क्वेसनमा है। सरी, ई नम्बरमा चाहिँ के भनेको छ? A minus 3 a minus 4 एउटा यो छ, a minus 4 अनि कमा a minus 5 अनि त्यस पछाडि a minus 5 र चारवटा एक्सप्रेसन दिएको छ। यहाँनिर कमाले एक्सप्रेसनहरूलाई छुट्याएको हुन्छ। अब फर्स्ट एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा के आयो? A minus 4। Third एक्सप्रेसनमा के आयो? A minus 5। अनि फोर्थ एक्सप्रेसनमा के आयो? A minus 5 र a minus 3 हो भनेदेखि अब एलसिएम भनेको के हो त खासमा? पहिला सुरुमा त सबैबाट कमन लिनुपर्ने हो, तर सबैमा कमन त छैन भने अब बाँकी अरू कमनहरू हेरौँ। जस्तै यहाँनिर a minus 4 a minus 4, त्यस पछाडि अर्को a minus 5 a minus 5 अनि त्यस पछाडिको a minus 3 a minus 3 भने पछाडि हाम्रो एलसिएम भनेको अब यहाँबाट फर्दर केही गर्नु पर्दैन है, यत्तिकै छोडिदिँदा भयो, यो सकियो है। ल, यसरी हामीले एलसिएम निकाल्छौँ। अब अलिकति अलिकति दुःख दिन खोज्दैछ क्वेसनले, तर धेरै दुःख पनि दिँदैन, गाह्रो छैन। अब चाहिँ हामीले आफैले फ्याक्टराइज गर्नुपर्ने हुन्छ है केही कुराहरू। Find the LCM of the following expressions. को हामी क्वेसन नम्बर कतिमा हेरौँ? क्वेसन नम्बर एमा हेरौँ है। यहाँनिर के भनेको छ? 3x square plus 6x अनि 2x cube plus 4x square। अब यहाँनिर हेरौँ त के के भयो त? पहिला सुरुमा यसलाई र यसलाई हेरौँ है।
फर्स्ट एक्सप्रेसनमा के भनेको छ? अब हामीले फ्याक्टराइज गर्न त सिकेको हो 9 क्लासमा, सिक्नु भएको थिएन भने पनि फेरि हामीले 10 क्लासमा एचसिएफमा सिक्यौँ, त्यतिखेर पनि सिक्नु भएन भने अब सिक्छौँ है। जस्तै यहाँनिर के भयो त, एक्स र एक्स कमन लिन सकिन्छ, 3 कमन लिन सकिन्छ। 3 किन कमन लिन सकिन्छ भन्दा 6x भनेको त खासमा त 2 टाइम्स 3 टाइम्स एक्स हो नि त। अब हेर्नुहोस् है, अनि 3x square भनेको के हो त? 3 टाइम्स एक्स टाइम्स एक्स हो। अब मैले 3x common लिएँ भने अगाडिबाट यो 3x आइसक्यो, बाँकी रह्यो एउटा एक्स। यहाँबाट यो 3x आइसक्यो, बाँकी रह्यो एउटा 2। भने पछाडि हाम्रो यो फ्याक्टर भयो, के लेख्ने भयो त हामीले यसलाई? यो भयो। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्। सेकेन्ड एक्सप्रेसनमा के छ? 2x cube plus 4x square। अब 2x cube भनेको के हो? 2 times x times x times x हो। हुन त यो त्यसरी देखाउनु त पर्दैन, तर तपाईँहरूले यदि बुझ्नु भएको छैन भने अब 4x यसलाई पनि हामीले 2 times 2 times x times x लेख्न सक्छौँ। अब हेर्नुहोस् है, यहाँनिर एउटा 2 यहाँ आयो, यो 2 पनि कमन लिए यहीँ आयो, एउटा एक्स यहाँ आयो, यो एक्स पनि कमन लिएर यहीँ आयो, अर्को एक्स यहाँ आयो, यो एक्स पनि कमन लिएर यहीँ आयो। यति कुरा कमन आयो, दुइटैमा भएको भनेको कमन भयो, मैले अगाडि राखेँ। अब के के बाँकी रह्यो त? यहाँबाट बाँकी रह्यो एउटा एक्स, अनि यहाँबाट बाँकी रह्यो एउटा 2, यति बाँकी रह्यो। भनेपछि यो भनेको के हुने भयो त? 2x times x times x plus 2, यति बाँकी रह्यो। अब एलसिएम भनेको के हो त? एलसिएम भनेको पहिला सुरुमा कमनहरू हेर्ने, कमनहरू के के छ त हामीसँग? यो एक्स र यो एक्स कमन आयो, एक्स प्लस 2 र एक्स प्लस 2 कमन आयो। अब बाँकी रहेको कुराहरू, बाँकी रहेकोमा हामीसँग एउटा यो 3 भयो, एउटा यो 2 भयो, एउटा यो एक्स भयो, यो मल्टिप्लिकेसन हो है सबै। अब यसलाई मैले के लेख्न पाएँ? 3 times 2 6, x times x x square अनि एक्स प्लस 2। यो हाम्रो के भयो? एन्सर भयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ, फ्याक्टराइज गर्ने कुराहरू चाहिँ यसरी सल्भ हुन्छ। अब अरू प्रब्लमहरू हेरौँ। जस्तै क्वेसन नम्बर बीमा छ, यहाँनिर बी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि फर्स्ट एक्सप्रेसन हेरौँ, के भयो त यहाँनिर? एएक्स स्क्वायर प्लस एएक्स भयो। अब एएक्स स्क्वायर भनेको त a times x times x हो, प्लस एएक्स, दुइटैबाट एएक्स र एएक्स मैले कमन लिएँ भने यो एएक्स पनि यहाँ आयो, यहाँबाट के बाँकी रह्यो? एक्स बाँकी रह्यो। यहाँबाट के बाँकी रह्यो? यहाँको त सबै गइसक्यो, त यहाँनिर 1 बाँकी रह्यो भन्ने बुझिन्छ, अनि 1लाई हामीले कमन लिन्छौँ, यस्तो हुन्छ एएक्स एक्स प्लस 1। त्यसै गरी अर्को चाहिँ हाम्रो सेकेन्ड एक्सप्रेसन के छ? एएक्स स्क्वायर माइनस ए भनेको दुईटाबाट अब एएक्स स्क्वायर भनेको त a times x times x हो, माइनस ए छ। अब यसमा हामीले के गर्न सकिएला त? ए र ए कमन लिन सकिएला, एक्स स्क्वायर माइनस 1 आयो। हेर्नुहोस् है, अझै भएको छैन। एक्स स्क्वायर माइनस 1लाई मैले x square minus 1 square पनि लेख्न पाउँछु भनेदेखि यो भनेको x plus 1 x minus 1 चाहिँ आयो। अब हामीलाई चाहिएको त एलसिएम हो। एलसिएम भनेको पहिला सुरुमा कमन फ्याक्टर्स लिस्ट गर्नु पर्यो। कमन फ्याक्टर्समा यो ए र यो ए एउटा लेखेँ, एक्स प्लस 1 र एक्स प्लस 1 एउटा लेखेँ, त्यस पछाडि बाँकी रहेको सबै लेख्नु पर्यो, यो एक्स यो एक्स माइनस 1। अब एक्स प्लस 1 र एक्स माइनस 1 गर्दाखेरि के आउने भयो त? X square minus 1 square, त्यो भनेको यही भयो, अनि एएक्स, यसलाई तपाईँहरूले एएक्स एक्स स्क्वायर माइनस 1 चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? क्वेसन नम्बर यो बी थियो क्या, सायद सीमा पुग्यौँ है। ल क्वेसन नम्बर सी हेर्नुहोस् त के भन्दैछ। सी नम्बरमा चाहिँ 4x को पावर 5 वाइको पावर 4 प्लस 2x को पावर 4 वाइको पावर 5 10x को power 4 y cube plus 5x Cube y 4 हो भनेदेखि अब पहिला सुरुमा हामी फर्स्ट एक्सप्रेसनलाई हेरौँ है त। फर्स्ट एक्सप्रेसनमा के के छ? फर्स्ट एक्सप्रेसनमा चाहिँ 2x5 y4, sorry 2 होइन 4 प्लस 2x4 y5। अब यो तपाईँहरूले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ खासमा त जान्नेहरूले। अब तपाईँहरूलाई थाहा छैन भने म यसलाई खुलाएर देखाउँछु। यो भनेको 2 टाइम्स 2 टाइम्स x, पाँचवटा x हो नि त यो भनेको त। Plus 2 times x times x times x times x, चारवटा x है, x को पावर 4 भनेको 1 2 3 4। अब यहाँबाट कमन कसरी लिने? कमन यो 2 र यो 2 बाट एउटा 2 लेखेँ है, टाइम्स यो x र यो x, एउटा दुईटा तिनटा चारवटा x, एउटा दुईटा तिनटा चारवटा x, x को पावर 4 आयो डाइरेक्ट। त्यस पछाडि अर्को 1 2 3 4 1 2 3 4 गरेर y को पावर 4 पनि ल्याएँ। अब के के बाँकी रह्यो त भन्दाखेरि यहाँनिरबाट आयो एउटा 2 एउटा x, plus यहाँनिरबाट के के आयो, एउटा y मात्र आयो। यो भयो भनेको के हुने भयो, यति नै राखौँ अहिले एकछिनको लागि, यति नै राखौँ। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के दिएको छ? 10 भनेको 2 टाइम्स 5 हो है। Y cube 5 times x times x times x times y times y times y times y यो हुन्छ। अब यहाँबाट मैले कमन कसरी लिन सक्छु? 5 र 5, अनि त्यस पछाडि तिनवटा x तिनवटा x, तिनवटा y तिनवटा y, त्यस पछाडि बाँकी रहेको भनेको यो 2 अनि यो x, अनि अर्कोबाट चाहिँ के बाँकी रह्यो त, एउटा y मात्र बाँकी रह्यो। अब यसलाई हामीले के भन्न सकिन्छ, 5x times x times x times y times y times y times 2x plus y हो भनेदेखि हाम्रो एचसिएफ सरी एलसिएम भनेको के आउने भयो त? एलसिएम भनेको पहिला सुरुमा कमनहरूलाई मार्क गरौँ। यसलाई मैले अझै एकचोटि गर्नु पर्यो है तपाईँहरूलाई कमन देखाउनको लागि। Y times y times y times y अनि 2x plus y। अब कमनहरू के के भयो त? 2x plus y, 2x plus y, त्यस पछाडि तिनवटा x तिनवटा x भनेको x cube, तिनवटा y तिनवटा y भनेको y cube. अब बाँकी रहेको कुराहरू यहाँबाट 2 बाँकी रहेको थियो 2 लेखेँ, यहाँबाट x बाँकी रहेको थियो x लेखेँ, यहाँबाट y बाँकी रहेको थियो y लेखेँ। त्यस पछाडि अब अरू के के बाँकी रह्यो? त्यहाँबाट त सबै क्लियर भयो, त्यहाँबाट पनि सबै क्लियर भयो भने यहाँनिर अब के आउने भयो त? 2 टाइम्स हाम्रो यो 5 छुटेको रहेछ, यो 5, यो 5 र यो 5 कमन आउनु पर्ने हो नि त, कता गयो? 5 छैन माथि, ओके, यो बाँकी रहेको 5 चाहिँ लेख्नु पर्यो जे होस्। ल ठिक छ। अब 5 टाइम्स 2 is 10, यो भनेको x को पावर 4, यो भनेको y को पावर 4, अनि बाँकी रह्यो 2x plus y, सकियो। ल यसरी हामीले एलसिएम क्यालकुलेट गर्छौँ। हाम्रो क्वेसन नम्बर डी पनि सल्भ भयो, डी कि C, C question number C solve भयो। अब हामी जान्छौँ क्वेसन नम्बर सी पछाडि डीमा। अब डी नम्बरमा चाहिँ के भनेको छ हेरौँ है त। डी नम्बरमा x square minus xy x cube y minus xy cube. अब हेरौँ है, हियर यो EXP भनेको एक्सप्रेसन भन्न खोजेको है। एक्स स्क्वायर माइनस एक्स वाईबाट हामीले एक्स र एक्स कमन लियौँ भने एक्स माइनस वाई बाँकी रहन्छ। त्यसै गरी सेकेन्ड एक्सप्रेसन के के भयो त? X cube y minus x y क्युबबाट मैले यहाँबाट एउटा एक्स एउटा एक्स लिएँ, एउटा वाइ एउटा वाइ लिएँ, के के बाँकी रह्यो? एक्स क्युबमा एउटा एक्स गयो भने एक्स स्क्वायर बाँकी रह्यो, यसै गरी अर्कोमा वाइ स्क्वायर बाँकी रह्यो। यिनीहरूलाई मैले मिलाउँदाखेरि के होला त? फर्मुला लगाएर खोल्दा x minus y x plus y होला। अब हाम्रो के हुने भयो? एलसिएम भनेको के आउने भयो त? X minus y x minus y। अब बाँकी रहेको कुराहरू जस्तै यो वाइ यो एक्स प्लस वाइ बाट यो दुइटाबाट मैले के लेख्न सक्छु त? यो दुइटाबाट x square minus y square लेख्न सकिन्छ र यो दुइटाबाट एक्स वाइ लेख्न सकिन्छ। भनेपछि x y x square minus y square चाहिँ हाम्रो एन्सर भयो। ल, डी नम्बर पनि सकियो। अब हामी कहाँ जान्छौँ? क्वेसन नम्बर ईमा जान्छौँ है। ल, क्वेसन नम्बर ई हेरौँ त के भनेको छ। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 4x square minus 2x अनि 8x cube minus 2x भनेको छ। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा त 4x स्क्वायरलाई हेर्नुहोस्, माइनस 2x equals to, यो फर्स्ट एक्सप्रेसन भनेर लेखिनँ मैले, डाइरेक्ट गरेँ है। अब यसमा हामीले के लेख्न सकिन्छ त भन्दाखेरि 4 भनेको 2 टाइम्स 2 हो। यहाँबाट मैले एउटा एउटा 2 कमन लिएँ, एउटा एउटा एक्स कमन लिएँ। अब के बाँकी रह्यो त? यहाँबाट बाँकी रह्यो एउटा एक्स, एउटा होइन, एउटा 2 एउटा एक्स। यहाँबाट त दुइटै 2x गइसक्यो, 1 बाँकी रह्यो है। त्यसो हो भनेदेखि अब हामीले के गर्न सकिएला त? अब सेकेन्ड एक्सप्रेसन हेर्न सकिएला। हेर्नुहोस् है, यहाँ दुइटाबाट मैले 2x common लिएँ भने, यो दुइटाबाट 2x common लिएँ भने के बाँकी रहला त? यहाँनिर 4x square बाँकी रहला, यहाँनिर 1 बाँकी रहला। अब 4x square भनेको के हो त? फेरि 4x square भनेको 2x को होल स्क्वायर हो। अब यता 1 बाँकी रह्यो, यो पनि स्क्वायरमा लेख्न सकिन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनुहोस् त के आउँछ? एउटा माइनस 1 एउटा प्लस 1 आउँछ। अब एलसिएममा हामीले के के गर्छौँ त? पहिला सुरुमा त कमन हेर्नु पर्यो, 2x र 2x। त्यस पछाडि बाँकी रहेको अर्को कमन भनेको यो र यो कमन। अब बाँकी रहेको चिज भनेको यो भयो हो भनेदेखि अब यतिबाट के लेख्न सकिन्छ? यतिबाट 2x अनि त्यस पछाडिकोबाट 2x को होल स्क्वायर माइनस 1 स्क्वायर भनेको 2x अनि त्यस पछाडि 4x square minus 1 हाम्रो एन्सर आउँछ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन छ क्वेसन नम्बर एफमा। यहाँनिर के भनेको छ त भन्दाखेरि a square minus b square a square plus ab plus b square, A sorry a cube रहेछ है। अब यो भनेको के के हुने भयो? फर्स्ट एक्सप्रेसन हेरौँ। फर्स्ट एक्सप्रेसनमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि a cube minus b cube छ। ए क्युब माइनस बी क्युबको त फर्मुला छ नि त, के हो यसको फर्मुला? ए माइनस बी अनि a square plus ab plus b square. अब सेकेन्ड एक्सप्रेसनमा के हुने भयो त? सेकेन्ड एक्सप्रेसन त आफैमा भरपुर नै छ, यसलाई केही पनि गर्नु परेन है। अब हामीलाई एलसिएम लेख्नु पर्ने हो नि त। खासमा एलसिएम भनेको के हुने भयो त? कमन फ्याक्टर्सहरूलाई मार्क गरौँ, यो र यो भने पछाडि कमन फ्याक्टर्समा के लेख्न पाइयो? A square plus ab plus b square. अब बाँकी रहेको चाहिँ के छ त? फेरि बाँकी रहेको ए माइनस बी छ भनेदेखि यो दुइटाको मल्टिप्लाई गर्दाखेरि त फेरि a cube minus b cube नै आउने हो नि त। हाम्रो LCM a cube minus b cube रहेछ, सकियो। ल, अब नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जी नम्बर हेरौँ है त। यहाँनिर के भनेको छ त भन्दाखेरि x square plus 5x plus 6 x square minus 4। फर्स्टमा यसलाई हेरौँ। अब यो एउटा क्वाड्रेटिक इक्वेसन दियो। क्वाड्रेटिक इक्वेसनलाई कसरी फ्याक्टराइज गर्ने भन्ने कुरा आउँछ। अब क्वाड्रेटिक इक्वेसन होइन, एक्सप्रेसन है। त्यसको लागि चाहिँ हामीले कहिले पो पढेको थियौँ, क्लास 8तिर होला सायद, इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ भन्ने एउटा च्याप्टर थियो क्लास 8को म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्समा, च्याप्टर नम्बर 9, प्रोभाब्ली 9 हो जस्तो लाग्छ मलाई, त्यहाँनिर पढेको थियौँ हामीले। त्यही कुरा यहाँनिर युज गर्ने हो।
यस्तो नम्बर जसको प्रडक्ट आओस् 6 र सम आओस् 5x भनेको 2x plus 3x हुनसक्छ। मैले यो 5xलाई चाहिँ यसरी बाँडेँ के दुईटामा। अब 2x plus 3x भनेको नि 5x नै त हो नि, होइन? यो भनेको यो दुइटाबाट x common लिएँ मैले, x plus 2 बाँकी रह्यो। यो दुइटाबाट 3 कमन लिएँ मैले, कति बाँकी रह्यो? x plus 2 नै बाँकी रह्यो। अब x plus 2 x plus 2 यतापट्टि कमन लिएँ, बाँकी रह्यो यतापट्टि x, यहाँपट्टि 3 भने पछाडि हाम्रो एन्सर आयो x plus 2 र x plus 3 है। त्यस पछाडि नेक्स्ट क्वेसन कति छ? ए सरी, हामीले त नेक्स्ट एक्सप्रेसन चाहिँ भन्नुपर्ने हो, कहाँ क्वेसन भनिरह। यो भनेको के हुने भयो त? X square minus 2 square भनेको x plus 2 x minus 2। अब दुईटाबाट मैले x plus 2 र x plus 2 common लिएँ भने एलसिएममा के लेख्न पाएँ त? यो दुईटाबाट आयो, यहाँबाट आयो x minus 2, यहाँबाट आयो x plus 3। ल, त्यसमा मैले फर्मुला लगाएको है ए स्क्वायर माइनस बी स्क्वायरको। अब यो भइसके पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ है त। नेक्स्ट क्वेसन कति छ? क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? त्यो सकियो, एच नम्बरमा पुग्यो कि जस्तो लाग्छ मलाई। एच नम्बरमा चाहिँ x square minus 9 3x square plus 81। अब पहिला सुरुमा यो फर्स्ट एक्सप्रेसनलाई हेरौँ। एक्स स्क्वायर माइनस 9 भनेको त x square minus 3 square जस्तो भयो नि त। अब यसलाई फ्याक्टराइज गर्न हामीले के गर्न सकिन्छ? फर्मुला राख्न सकिन्छ, x minus 3 x plus 3। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्, के हुने भयो त? 3x square plus 81, यो भनेको के भयो त? 3x square plus 81, ठिक छ, 3x cube रहेछ है। प्लस 27। अब यो भनेको 3 एक्स क्युब प्लस यो भनेको 3 cube, 3 x plus 3 formula मात्र राखेको, केही पनि गरेको छैन है मैले, फर्मुला राखेको मात्र हो, प्लस 9। अब एलसिएममा हामीले पहिला सुरुमा त कमनलाई मार्क गरौँ। कमन भनेको एउटा चाहिँ x plus 3, sorry x plus 3 र एक्स प्लस 3 कमन आयो। त्यस पछाडि बाँकी रहेको एक्स माइनस 3 यहाँबाट, अनि x square minus 3 x plus 9 अनि यो 3 गर्दाखेरि यसलाई मैले के भन्न पाएँ? यति दुइटाबाट चाहिँ 3 एक्स स्क्वायर माइनस 9 भन्न पाएँ, अनि x square minus 3 x plus 9 भन्न पाएँ। ल, यो लेख्दा पनि भयो, एन्सर यो पनि आउँछ। होइन, म अर्को तरिकाले लेख्छु भन्ने हो भने यो दुइटाबाट, यो यति दुइटाबाट है, यति दुइटाबाट चाहिँ हामीले x cube plus 3 cube भनेको 27 27 पनि लेख्न सकिन्छ, अनि बाँकी रहेको एक्स माइनस 3 यो पनि लेख्न सकिन्छ। जुन लेख्दा फेरि पनि एन्सर चाहिँ मिल्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले टेन्सन नमान्नु होला। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि आफूले गर्दै गर्दै गयो अनि बुकमा अथवा चेक गर्ने बेलामा अथवा साथीकै पनि एक्जाममा होइन, एक्जाममा त अब तेरो एन्सर कति आयो भनेर यस्तो यस्तो साइडमा हेर्ने चलन हुन्छ नि त। हो, यस्तो यस्तो झुकेर झुकेर हेऱ्यो, यस्तो यस्तो गऱ्यो, अथवा साथीले तेरो एन्सर कति आयो भनेर सोध्छ उताबाट, आफ्नो एन्सर भन्यो, आफ्नोमा यो आइरहेको छ, साथीकोमा यो आइरहेको छ, अब त फसाद पऱ्यो, कहाँनिर बिग्रियो बिग्रियो भने जस्तो हुन्छ नि। तर एलसिएमको केसमा, फ्याक्टराइजेसनको एलसिएमको केसमा चाहिँ यो दुइटै भ्यालिड छ, दुइटै मिल्छ है। ल, यो भइसके पछाडि अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एलमा, एल होइन होला, आई होला यो त, बत्ती बाल्नु पर्ने भएछ। ल, एल नम्बर हेरौँ है त। यहाँनिर के भनेको छ त क्वेसनले? एल होइन, आई नै हो। आई नम्बरमा चाहिँ हामीलाई ए को पावर 4 दियो हैन। ल ठिक छ। यो दिएको छ है। अब फर्स्टमा चाहिँ हामी केलाई हेरौँ, फर्स्ट एक्सप्रेसनलाई हेरौँ है। अब यसलाई म बुझाएर लेखाइदिन्छु। ए को पावर 4 भनेको त यही हो र बी को पावर 4 भनेको पनि यस्तो होला। ए र एलाई मैले एक ठाउँमा ल्याएँ अनि एउटा बी छ एउटा बी छ, यिनीहरूबाट कमन लिएको यो दुईटा एक ठाउँमा आयो। त्यस पछाडि बाँकी रहेको कुराहरू चाहिँ मैले यहाँनिर तिनवटा ए छ ए क्युब, तिनवटा बी छ बी क्युब। अब यसलाई अझै फ्याक्टराइज गर्न सकिन्छ। AB A cube minus B cube भनेको ए माइनस बी यो लेख्न सकिन्छ। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। यो छ है। अब यसमा हामीले के के लेख्न सकिएला त, र तपाईँहरूलाई अहिलेको जस्तै नै गरिदिन्छु ल। अब के गरौँ भन्दाखेरि यो दुईटाबाट मैले ए टाइम्स ए यो दुईटाबाट है, त्यस पछाडि यो दुईटाबाट अनि यो दुईटाबाट यति आयो है। त्यस पछाडि बाँकी रहेको यो दुईटा चाहिँ मैले अब यता छुट्टै बाँकी रहेको ए स्क्वायर र यो दुईटा चाहिँ बाँकी रहेको यतापट्टि माइनस बी स्क्वायर गरेँ। यो रफ भयो होला, यतिलाई मैले हटाइ पनि दिएँ है। त्यस पछाडि हामीसँग अब यसलाई पनि अझै फर्दर फ्याक्टराइज गर्न सकिन्छ। अब एलसिएममा हामीले के लेख्ने भयौँ त, पहिला सुरुमा कमन फ्याक्टर्सहरू मार्क गरौँ, एबी अनि एबी, त्यस पछाडि A minus B, A minus B, त्यस पछाडि अब बाँकी रहेको कुरा जस्तै यहाँनिर एउटा ए र एउटा बी बाँकी छ, अनि यहाँनिर ए प्लस बी बाँकी छ, अनि यो बाँकी छ। अब तपाईँहरूले यसलाई के लेख्न सक्नुहुन्छ त, एबी एबी मिलाएर ए स्क्वायर बी स्क्वायर, यो दुइटा लिनुभयो भने A square minus B square आउँछ, यो दुइटा लिनुभयो भने A cube minus B cube आउँछ। मैले A cube minus B cube चाहिँ लिएँ है, जुन लिन पनि पाइन्छ। अब जे नम्बर, अब हेर्नुहोस् है यहाँ अझै मजा आउँछ। फर्स्ट एक्सप्रेसन हेरौँ। अब हेर्नुहोस् है, एक्सको पावर 4 भनेको हामीले ल अफ इन्डिसेसमा क्लास 9मा पढेको, 10मा त अब यहाँभन्दा पछि पढ्नुपर्छ सायद। क्लास 9मा पढेको ल अफ इन्डिसेसमा पावर रुल भन्ने थियो एउटा, त्यहाँनिर हामीले ए को पावर एमको पावर एन भनेको ए को पावर एम क्रस एन भनेको थियौँ। अब हेर्नुहोस् है, एक्सको पावर 4 भनेको एक्सको पावर 2 टाइम्स 2 होला, यसलाई मैले एक्सको पावर 2 होल पावर 2 लेख्न पाउँछु है। अब हेर्नुहोस् है, मैले यहाँ के गर्छु भन्दा यतिलाई एउटा चिजमा ल्याउन खोज्छु। ओहो, यहाँनिर मिस्टेक भएछ। अब हेर्नुहोस् है, मैले यहाँनिर A square plus B square, A plus B whole square, whole square है, A plus B whole square राख्न खोजेँ, होल स्क्वायर राख्न खोजेँ, अनि त्यस पछाडि अर्को यतापट्टि माइनस समथिङको स्क्वायर आउँछ, यस्तो फर्ममा ल्याउन खोज्ने हो खासमा। यस्तो प्रब्लममा यस्तो क्वेसन देख्यो कि यही बुझ्ने है, यस्तो गर्ने हो भन्ने बुझ्ने। अब A square plus B square ल्याउनको लागि त फेरि मलाई एक्स स्क्वायर, सरी, यो चाहिने भयो। मैले यो पिङ्क कलरको लगाएको खासमा त्यसकै लागि हो है। त्यसको लागि मसँग यतिलाई मैले ए भने यहाँनिर ए स्क्वायर त कम्प्लिटेड रहेछ है, एक्स स्क्वायर र हो त्यसको स्क्वायर भनेको ए स्क्वायर आयो। ल अब बी स्क्वायरको लागि पनि मैले यहाँनिर के गर्ने भएँ त भन्दा यो वाइ स्क्वायरलाई युज गर्ने भएँ है त। वाइ स्क्वायरको होल स्क्वायरलाई मैले बी स्क्वायर पनि बनाएँ। अब टू आफै थप्नु पर्ने रहेछ, यो टू थपेँ। अब ए भनेको त अगाडिबाट आउने हो भनेको एक्स स्क्वायर आयो र बी भनेको त पछाडिबाट आउने हो भनेपछि वाइ स्क्वायर आयो। यो चिज मैले एक्स्ट्रा थपेको हो, यो चिजलाई मैले आफैले थपेको, आफैले घटाएर मिलाउनु पर्छ। थप्यो भने घटाएर जतिको तति बनाउनु पर्छ। Two x square y square थपेको भयो, बाँकी रह्यो यो बिचको। यो आयो। अनि यहाँबाट चाहिँ के आयो त? यहाँबाट चाहिँ minus x square y square आयो। अब minus x square y square भनेको के मैले यस्तो लेख्न पाउँछु? को होल स्क्वायर माइनस एक्स वाइको होल स्क्वायर लेख्न पाउँछु है। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेदेखि एक ठाउँमा प्लस एक्स वाइ, एक ठाउँमा माइनस एक्स वाइ। अब फर्स्ट एक्सप्रेसन भयो, सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा हामीले के लेख्न पाइयो त? सेकेन्ड एक्सप्रेसनमा चाहिँ x cube minus y cube छ है। अब हाम्रो एलसिएम भनेको के हुने भयो त? कमनहरू हेर्नुहोस् त, कमन पहिला के के आयो? कमन भनेको यो र यो कमन आयो। बाँकी रहेको कुराहरू लेख्नु पर्यो। अब यहाँनिर दुईटा कुराहरू आउँछ। तपाईँले यत्तिकै छोड्नुभयो भने एकदम राम्रो, यत्तिकै छोड्यो भने ठिक हुन्छ। होइन म अलिकति मल्टिप्लाई गरिदिन्छु नि त भन्ने जस्तो लाग्न सक्छ कहिलेकाहीँ। त्यसको लागि चाहिँ तपाईँले यो दुइटा लिनुभयो भने चाहिँ अगाडि तपाईँले के लेख्नु पर्यो? X cube minus y cube लेखेर अनि बाँकी रहेको कुरा लेख्नु पर्यो। होइन म त्यो दुइटा लिँदिनँ, म चाहिँ यो दुइटा लिन्छु भन्नुहुन्छ भने, फेरि यति दुइटा लिन्छु भन्नुहुन्छ भने यो दुइटा त कहाँबाट आएको हो? योबाट आएको हो। एक्सको power 4 plus x square y square plus वाइको power 4 times x minus y। यो पनि लेख्दाखेरि एन्सर नमिल्ने चाहिँ होइन है। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर के। अब यो अहिलेको जस्तै क्वेसन हो, यहाँनिर एउटा कुरा मात्र चेन्ज गरेको छ, यो साइन चाहिँ चेन्ज छ। अब यसको लागि पनि हामीले त्यही अघिकै काम गर्छौँ है। तपाईँहरू एकदमै अघिको जस्तै हो, केही पनि नआत्तिनुहोस्। फर्स्ट एक्सप्रेसनमा ए को power 4 plus a square b square plus बीको power 4 भनेको ए स्क्वायरको पनि square plus a square b square plus b स्क्वायरको पनि स्क्वायर। यति भइसके पछाडि मैले के गर्नुपर्ने हुन्छ त? यसलाई र यसलाई मिलाएर होल स्क्वायरको फर्ममा ल्याउनु पर्ने हुन्छ। अब मैले यहाँनिर टु ए स्क्वायर र बी स्क्वायर आफै थप्छु, त्यस पछाडि ल्याएँ मैले बी स्क्वायरको स्क्वायर। अब यो त आफै थपेको हो, यसलाई मिलाउनु पर्यो, जोडेको हो भने घटाउनु पर्यो, ए स्क्वायर बी स्क्वायर। अनि यो बाँकी रहेको चिजलाई मैले यतापट्टि ल्याएर लेख्छु। यतिबाट आयो यो, बाँकी रहेकोबाट आयो minus a square b square. यो भनेको के हुन्छ त? एबीको होल स्क्वायर। अब त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो नि त, भनेपछि के गर्न पाइयो त? माइनस एबी गर्न पाइयो एउटा, अनि अर्को चाहिँ प्लस एबी गर्न पाइयो। यो भइसके पछाडि अब आयो a cube plus b cube. Second expression. यहाँनिर के के हुने भयो त? A plus b a square minus ab plus b square भनेको के के हुने भयो त? अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ? कमनलाई उठाउनु पर्ने हुन्छ है। एलसिएममा कमनलाई उठाउनु पर्दा यो र यो कमन आयो, बाँकी रहेको कुराहरू लेख्नु पर्दा यो र यो बाँकी हो। अब तपाईँहरूले यहाँभन्दा धेरै दुःख नगर्नुहोस्, मल्टिप्लाई पनि नगर्नुहोस्, छोडिदिनुहोस्, यत्तिकै छोडिदिँदा पनि एन्सर मार्क्स पाइन्छ है। ल यो भयो। अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर एलमा।
यहाँनिर 6x square minus x minus 1 अनि 54 एक्सको पावर 4 प्लस 2x भनेको छ। अब पहिला सुरुमा योलाई हेरौँ है, के आउने भयो त? फर्स्ट एक्सप्रेसनमा आयो 6x square minus x minus 1। अब यो त एउटा क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसनमा हामीलाई यहाँ के चाहिएको रहेछ भन्दा प्रडक्टमा आउनु पर्यो माइनस 6, सममा आउनु पर्यो माइनस एक्स है। क्वाड्रेटिक इक्वेसन भन्न आउँछ जतिखेर पनि एक्सप्रेसन चाहिँ हो है। ल, अब यो भनेको 6x square minus 3x plus 2x, यो माइनसलाई चाहिँ मैले यस्तो बनाएको है, माइनस एक्सलाई चाहिँ माइनस 1। अगाडिको दुइटाबाट 2x common लियो भने बाँकी रहला यतापट्टिबाट 3x, यतापट्टि 3x 2x चाहिँ 3x common लियो भने 2x minus 1। अब प्लस 1 कमन लियो भने 2x minus 1 त यहाँ पहिल्यै छ। अब 2x minus 1 2x minus 1लाई फेरि कमन लिनुहोस् त के आयो, यहाँबाट आयो 3x, यहाँबाट आयो प्लस 1, यो भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ है। यसमा चाहिँ 54 एक्सको पावर 4 2x भनेको के हुने भयो त, 2x common लिनुभयो भने यहाँबाट आउला 27x cube, यहाँबाट आयो 1। अब 27x cube भनेको फेरि के हुनसक्छ त, 3x को होल क्युब हुनसक्छ प्लस 1 को क्युब। अब यति हेर्दाखेरि त a cube minus a cube plus b क्युबको फर्ममा छ नि त, त्यसलाई पनि खोल्न सक्नुहुन्छ है। 3x plus 1 3x को whole square minus 3x times 1 plus 1 को स्क्वायर, that is 2x अनि 3x plus 1 अनि त्यस पछाडि 3x square भनेको के हो, 9x square minus 3x plus 1। अब यो भनिसके पछाडि हामीलाई चाहिएको त के हो, एलसिएम हो। के के भयो त यहाँनिर कमन भनेको बाँकी रहेको कुराहरू के के छ, 2x minus 1 एउटा, अनि यो 2x छ, अनि अर्को। अब तपाईँले के मात्रै गरिदिनु भन्दा यो चिजलाई अगाडि ल्याएर राखिदिनु, अरू कुराहरूलाई नछुनुहोस्, यतिकै छोडिदिँदा हुन्छ। ल अब हामी जान्छौँ लङ क्वेसन एन्सरमा। अब चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ है, जे होस् त्यस्तो प्रब्लम त आउँदैन, त्यही फ्याक्टराइजेसनकै कुराहरू हो है। तर पनि 3 नम्बरमा फाइन्ड the LCM भनेर भन्छ। ल फर्स्टमा ए नम्बरमा छ a square minus 4, a cube minus 8 अनि a plus 2 whole square. अब यसको लागि पहिला सुरुमा त हामीले के गर्नु पर्यो, first expression, second expression, third expression, तिनवटा एक्सप्रेसन छ है। फर्स्ट एक्सप्रेसनमा हेरौँ, यहाँनिर के भनेको छ, यो भयो फर्स्ट एक्सप्रेसनबाट। अब सेकेन्ड एक्सप्रेसन हेरौँ है। सेकेन्ड एक्सप्रेसन भनेको के भयो त, भनेको a cube minus 8, a cube minus 8 भनेको माइनस 2 क्युब जस्तो भयो, भनेको ए माइनस 2 अनि a square plus 2a plus कति भयो, 2 स्क्वायर भयो। ल अब थर्ड एक्सप्रेसन हेरौँ। थर्ड एक्सप्रेसनमा ए प्लस 2 को होल स्क्वायर भन्यो, यसलाई मैले a plus 2 times a plus 2 लेख्न सक्छु है। अब एलसिएम भनेको के हुने भयो त, कमन फ्याक्टरहरूलाई मार्क गरौँ है।
A plus 2 र ए प्लस 2 दुइटा त्यहाँबाट आयो। अनि अर्को चाहिँ के आउला? A minus 2, a minus 2। अनि बाँकी रहेको भनेको यो ए प्लस 2 अनि यो 2 स्क्वायरलाई मैले 4 लेखेँ है। ल, अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 3 को बी है। 3 को बीमा चाहिँ हामीलाई यहाँनिर के भनेको छ त भन्दाखेरि, अब तपाईँहरूले यसलाई अझै फर्दर तलमाथि यताउता पार्न पनि सक्नुहुन्छ है, त्यो त्यस्तो गाह्रो कुरा त भएन। जे होस् हामीले यतिकै छोड्न पनि सक्छौँ, त्यो पनि भइहाल्यो है। अब यो दुइटाबाट तपाईँहरूले एउटा लिन सक्नुहुन्छ, यो दुइटाबाट एउटा लिन सक्नुहुन्छ। अनि त्यस पछाडि एकचोटि हेरौँ है, ए क्युब ठिक छ, ठिक छ, ए प्लस 2 ठिक छ। ल, अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ क्वेसनले, ए माइनस 3 को होल स्क्वायर अनि ए स्क्वायर माइनस 9 अनि अर्को चाहिँ ए क्युब प्लस 27। अब फर्स्ट एक्सप्रेसन हेरौँ। यो भनेको a minus 3 times a minus 3 जस्तो भयो। Second expression a plus 3 र ए माइनस 3 भयो। अनि third expression a cube plus 27 भनेको ए क्युब प्लस 3 क्युब जस्तो भयो, भनेको a plus 3 a square plus 3 a plus 9 चाहिँ आयो। अब एलसिएम भनेको के हुने भयो त? पहिला त यहाँनिर कमनहरू मार्क गर्नु पर्यो। कमनहरूमा के के आयो? ए माइनस 3 र ए माइनस 3 अनि ए माइनस 3 होइन, यो होइन, ए प्लस 3 र ए प्लस 3 अनि यो र यो बाँकी रहेको कुराहरू भनेको ए माइनस 3 आयो यहाँबाट, अनि a square plus 3 a plus a, sorry 3 a plus 9। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो दुइटाबाट चाहिँ हामीले के लेख्न सकिन्छ त? यो दुइटाबाट चाहिँ हामीले ए क्युब माइनस 27 लेख्न सकिन्छ र यो दुइटाबाट चाहिँ ए स्क्वायर माइनस 9 लेख्न सकिन्छ है। ल, यसरी चाहिँ हामीले यसलाई सल्भ गर्छौँ। यहाँनिर पनि एकचोटि ल, त्यो दुइटाबाट त्यही आएको हो, त्यहाँ प्लस भएको भएपछि सायद मिल्ने रहेछ। ल ठिक छ, यो भयो है। अब यो भइसके पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। एउटा यो छ, एउटा यो छ अनि अर्को चाहिँ यो छ है। अब पहिला सुरुमा त हामीले यो फर्स्टको हेरौँ। A cube minus 2 a plus a, तिनटैबाट A common लियो भने a square minus 2 plus 1 चाहिँ आउने भयो है। अब ए स्क्वायर माइनस 2 ए होला प्लस 1 भने पछाडि यसलाई पनि अझै हामीले के गर्न सकिन्छ होला, यो भनेको a square minus 2 a times 1 plus 1 square जस्तो भयो। यसले हामीलाई ए माइनस 1 को होल स्क्वायर जस्तो दिने भयो। यो भनेको ए माइनस 1 अनि ए माइनस 1 चाहिँ हुने भयो है। ल, यो भइसके पछाडि C, sorry second expression, a common लियो ए स्क्वायर अनि अर्को ए माइनस 2 ए यो भयो है। अब यहाँनिर केही छ र त्यस्तो यस्तो नम्बर जसको प्रडक्ट भने पछाडि यहाँनिर पनि केही गर्न सकिन्छ होला। नम्बरहरू प्रडक्ट आउनु पऱ्यो माइनस 2 भनेपछि ए स्क्वायर माइनस 2 ए होइन plus 2 a plus 2 a minus a, यो प्लस एलाई मैले यो दुइटा बनाएको है, minus 2 equals to a, a common लियो भने A plus two, minus one common लियो भने पनि ए प्लस टू। अब यहाँनिर के गर्न सकिएला त? ए त ठिकै छ, a plus two a plus two त फेरि कमन लिन सकियो। अब बाँकी रह्यो यताबाट ए, यताबाट माइनस वान। अब हामीले चाहिएको अझै अर्को पनि छ, a cube minus four a, four a कि नाइन ए, फोर ए। फोर ए भनेको के भयो? ए कमन लिइसके पछाडि ए स्क्वायर माइनस फोर आयो। ए स्क्वायर माइनस फोर भनेको के हो त? A square minus two square, that is a, a minus two र ए प्लस टू, यो भयो है। अब एलसिएम भनेको के हुन्छ त? एलसिएम भनेको ए ए ए, तिनवटा ए कमन टाइम्स। अब बाँकी कमनहरू हेरौँ। A plus two, sorry, a plus two, a plus two, त्यस पछाडि अर्को कमन के छ त? अर्को a minus one, a minus one. अब बाँकी रहेको कुराहरू लेखौँ। ए माइनस टू यहाँबाट बाँकी आयो, अनि अर्को बाँकी भनेको ए माइनस वान यहाँबाट आयो। यो भयो हाम्रो एन्सर है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। भर्खर हामीले कति नम्बर क्वेसन गरेको हो? क्वेसन नम्बर सी गरेको हो भने अब हामी क्वेसन नम्बर डीतिर जान्छौँ है त। क्वेसन नम्बर डी, यहाँनिर प्लस वान र minus one. Next question solve गरौँ। क्वेसन नम्बर डी, एक्सको पावर फोर माइनस वाइको power four, x square minus y square अनि x cube minus y cube. अब फर्स्ट एक्सप्रेसन हेरौँ। एक्सको पावर फोर माइनस वाइको पावर फोर भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर भनेको x square plus y square एउटा र अर्को चाहिँ x square minus y square. अब यसलाई त हामीले अझै गर्न सकिन्छ, x square plus y square अनि x plus y x minus y। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ x square minus y square भनेको के भयो? X plus y x minus y अनि x cube minus y cube third एक्सप्रेसनमा भनेको के भयो? X minus y x square अनि plus x y plus y square. अब यसबाट हामीले के लिनुपर्ने हो त? एलसिएममा के के आउने भयो त? पहिला सुरुमा त तिनटैबाट आएको कमन केही छ त? X minus y, x minus y, x minus y, यो एचसिएफ जस्तो भयो। अब बाँकीमा चाहिँ हाम्रो यहाँनिर x plus y, x plus y, त्यस पछाडिको पनि बाँकी चाहिँ यो र यो। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई। फर्स्ट एक्सप्रेसन हेरौँ, 4x cube minus 10x square plus 4x। यहाँबाट हामीले टु एक्स कमन लिन सकिन्छ, टु एक्स स्क्वायर बाँकी रह्यो, यताबाट फाइभ एक्स बाँकी रह्यो, यताबाट टू बाँकी रह्यो। भनेको के हुनसक्छ त? Two x, two x square, यसबाट मैले यसलाई माइनस फोर एक्स माइनस एक्स लेखेँ अनि प्लस टू। अब फर्स्टको दुइटाबाट मैले के गर्न सक्छु त? टु एक्स कमन लिन सक्छु, बाँकी रह्यो x minus two. Minus one common लिएँ भने पनि एक्स माइनस टू नै बाँकी रहनेवाला छ। अब x minus two x minus टूलाई मैले फेरि कमन लिनेवाला छु, बाँकी रह्यो टु एक्स माइनस वान। ल, अब सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के छ? थ्री एक्सको power four eight x cube plus four x square. अब यहाँबाट हामीले एक्स स्क्वायर कमन लियौँ भने three x square minus eight, eight के पो भयो?
8x plus 4। अब यहाँनिर मैले के गर्न सक्छु? एक्स स्क्वायर त भइ नै हाल्यो। अब यहाँबाट चाहिँ 3x square minus 3 times 4 is 12, 2 times 6 is 12 भनेपछि minus 6x minus 4x, sorry, minus 2x plus 4 equals to x square। यहाँबाट मैले दुइटाबाट 3x common लिएँ भने x minus 2, minus 2 common लिएँ भने पनि एक्स माइनस 2। यो भनेको एक्स स्क्वायर, एक्स माइनस 2लाई मैले यतापट्टि फालेँ, त्यस पछाडि बाँकी रहेको 3x minus 2। अनि त्यस पछाडि थर्ड एक्सप्रेसन है। थर्ड एक्सप्रेसनमा के के हुने भयो त? एक्सको पावर 4 8x। अब एक्स कमन लियो भने के बाँकी रह्यो? X cube minus 8। X cube minus 8 भनेको एक्स क्युब माइनस 3 होइन, 2को क्युब भनेको एक्स अनि x plus, sorry, x minus 2। अब हामीलाई के चाहिएको छ? एलसिएममा के के आउने भयो त? पहिला सुरुमा चाहिँ एउटा एक्स, एउटा एक्स, एउटा एक्स गरेर यहाँनिरबाट एउटा एक्स आयो। यो एक्स स्क्वायरमा एउटा एक्स अझै बाँकी छ। यो एक्सलाई पनि मैले यहाँनिर अहिले लेखिदिइहालेँ, पछि बिर्सिन सकिन्छ। यो 2 बाँकी छ, यो 2 पनि मैले अहिले लेखिदिइहालेँ, पछि बिर्सिन सकिन्छ। त्यस पछाडि x minus 2, x minus 2, x minus 2। अनि त्यस पछाडि बाँकी रहेको कुरा 2x plus, sorry, 2x minus 1 अनि 3x minus 2, x square plus 2x plus 4। अब तपाईँहरूले कम्बाइन गरेर मजाले मिलाएर लेख्न पनि सक्नुहुन्छ होइन, जस यतिकै फ्याक्टर्सहरू छोड्दाखेरि पनि पाइन्छ। त्यस पछाडि अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ। ल, क्वेसन नम्बर एफको फर्स्ट एक्सप्रेसन हेरौँ। X cube minus 9x equals to x common लियो भने एक्स स्क्वायर माइनस 9। अब एक्स स्क्वायर माइनस 9 भनेको 3 square equals to x, x minus 3 र एक्स प्लस 3, यो भयो। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा एक्सको power 4 minus 2x cube minus 3x square, x square common लियो भने x square minus 2x minus 3। यस्तो नम्बर जसको प्रडक्ट आओस् माइनस 3 र सम आओस् माइनस 2 भने पछाडि x square minus 3x plus x minus 3 equals to x square। अब एक्स र एक्स कमन लिन सकिन्छ, एक्स माइनस 3 बाँकी रह्यो, माइनस प्लस 1 कमन लियो भने पनि एक्स माइनस 3 बाँकी रह्यो। अब x minus 3, x minus 3 त फेरि कमन लिन सकिन्छ होला, भनेपछि एक्स माइनस 3लाई कमन लिएँ, बाँकी रह्यो यहाँबाट एक्स, यहाँबाट प्लस 1। यति भइसके पछाडि अब थर्ड एक्सप्रेसन के के भयो त? एक्स क्युब माइनस 27 भनेको x cube minus 3 cube भनेको एक्स माइनस 3 पहिला सुरुमा x minus 3, x minus 3, x minus 3, त्यस पछाडि यहाँको एउटा एक्स, यहाँको एउटा एक्स, त्यस पछाडि यहाँको अर्को बाँकी एक्स, त्यस पछाडि एक्स प्लस 3 र एक्स प्लस 1 भनेपछि एक्स प्लस 3, एक्स प्लस 3 अनि यो अनि यो। ल, सकियो। अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ? यो क्वेसन नम्बर एचमा ए को power 4 plus a square plus 1 अनि ए क्युब माइनस 1 अनि a cube minus a square plus a। पहिला सुरुमा हामी फर्स्ट एक्सप्रेसन हेरौँ। ए को power 4 plus a square plus 1। यसलाई मैले कसरी देखाएँ भन्दा ए को पावर 4लाई ए स्क्वायरको स्क्वायर बनाएँ, 1लाई अगाडि ल्याएर 1 स्क्वायर बनाएँ अनि प्लस ए स्क्वायर। अब यो दुइटालाई मैले एउटा पर्फेक्ट होल स्क्वायर बनाउन चाहिरहेको छु, मलाई त्यो गर्न मन छ भने त्यसलाई मैले के भन्न पाएँ त? ए स्क्वायरको स्क्वायर प्लस 2 टाइम्स अगाडिको ए स्क्वायरले गर्दा ए स्क्वायर, पछाडिको 1 स्क्वायरले गर्दा 1 स्क्वायर। अब यो 1 स्क्वायर त जस्ताको तस्तै आयो। अब यो त मैले यत्तिकै थप्न पाउँदिनँ नि त, भनेपछि माइनस गरेर यसलाई जस्ताको तस्तै बनाउनु पनि पर्यो, घटाउनु पर्यो। मैले आफै थपेको हो भने आफै घटाउनु पनि पर्छ। त्यस पछाडि बाँकी रह्यो ए स्क्वायर। अब यति तिनटाबाट मैले के भन्न पाएँ? ए स्क्वायर प्लस वानको होल स्क्वायर माइनस, यसबाट मैले ए स्क्वायर भन्न पाएँ। यो भनेको के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भने a square plus one minus a एकचोटि a square plus one plus a। यति भइसके पछाडि सेकेन्ड एक्सप्रेसन। केही होइन, फर्मुला मात्र लगाएको हो है, यो सजिलो छ। अब थर्डमा चाहिँ ए क्युब अनि minus a square plus a, a common लियो भने a square minus a plus one। अब एलसिएम भनेको के भयो? पहिला सबैबाट लिने कमन, यो आयो, यो आयो, यो आयो। त्यस पछाडि बाँकी रहेको यहाँनिर कतै छुट्टावाला ए आएको छ? छैन। भने यो ए चाहिँ मैले अगाडि नै लेखेँ, पछि बिर्सिन सकिन्छ। ए माइनस वान यहाँबाट आयो अनि त्यस पछाडि ए स्क्वायर प्लस वान प्लस ए पनि रहेछ हौ। ल, यति भयो। अब थर्ड कतिमा? आईमा a square plus two ab plus b square minus c square अनि b square plus two bc plus c square plus plus होइन, माइनस ए स्क्वायर अनि c square plus two ca plus a square minus b square हो भनेदेखि फर्स्ट एक्सप्रेसन हेरौँ। A square plus two ab plus b square minus c square। अब यतिबाट त मैले यसलाई के भन्न पाएँ? ए प्लस बीको होल स्क्वायर भन्न पाएँ, पाउँछु नि, त्यही फर्मेटमा त छ नि। माइनस सी स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि a plus b minus c एउटा, a plus b plus c अर्को। Second expression b square plus two bc plus c square minus a square। यतिबाट b square b plus c whole square भन्न पाइएला अनि ए स्क्वायर। अब यो त फेरि अहिलेकै जस्तै भयो, यो सबै क्वेसन अहिलेको जस्तै छ है, सबै तिनवटा एक्सप्रेसन मैले त्यसरी नै गरेँ है डाइरेक्ट। थर्ड एक्सप्रेसनमा के के छ? माइनस बी स्क्वायर भनेको के के भयो त? यतिबाट चाहिँ c plus a whole square भनेको c plus a minus b एउटा अनि c plus a plus b अर्को। एलसिएममा तिनटैबाट कमन तपाईँहरूले यो देख्न सक्नुहुन्छ। भनेपछि तिनटैबाट कमन आएकोलाई चाहिँ मैले पहिला लेखिदिइहालेँ। त्यस पछाडिको c plus a minus b, c plus b minus a र a plus b minus c, यो भयो है। ल, अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर जेमा। X cube minus two x square y plus two x y square minus y cube अनि एक्सको पावर फोर माइनस वाइको पावर फोर अनि x cube plus y cube। अब यो भनेको के के गर्न सकिन्छ होला भन्दाखेरि एकछिन ल, त हेर्नै पर्ने छ त। एक्स क्युब र why cube लियो भने रोक्नुहोस् है, फर्स्ट एक्सप्रेसनमा हेरौँ। यहाँबाट एक्स क्युब why cube लिएला अनि यताबाट पनि एउटा भयो होला, अनि टु एक्स why common लियो भने यो भनेको के आउला त? त्यहाँबाट माइनस कमन लियो, माइनस वान कमन लियो भने त त्यसले के देला? एक्स त गइसक्यो, एक्स माइनस why देला। त्यहाँबाट एक्स माइनस why फेरि कमन तानौँला। ल ठिक छ, x cube minus two x square y Plus 2xy square minus y cube। अब मैले यो एक्स क्युब र वाइ क्युब माइनस वाइ क्युबलाई एकातिर लिएँ यो एउटामा, अनि यसलाई ब्राकेट राखेर माइनस वान कमन लिएर बाँकीलाई लिएँ टु एक्स स्क्वायर why. अब माइनस वान त अगाडि आइसक्यो भने यहाँनिर माइनस हुन्छ, यो आयो। अब x cube minus y cube भनेको के हो? X minus y x square plus xy plus y square minus, अब यहाँबाट मैले के के कमन लिन सक्छु? Two xy, two xy common लिएँ भने बाँकी रह्यो एक्स माइनस why. अब फेरि एक्स माइनस why र एक्स माइनस वाइलाई कमन लिएँ भने के बाँकी रहला त? X square plus xy plus y square minus two xy। यो भनेको एक्स माइनस why हो है। एक्स माइनस why यहाँबाट आयो, एक्स स्क्वायर। अब यो माइनस टु एक्स why र plus two plus x plus xy गर्दा के होला? माइनस एक्सवाई होला, प्लस वाइ स्क्वायर यति आयो है। यो भएपछि सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा के भन्यो? एक्स स्क्वायर प्लस, सरी, एक्सको पावर फोर माइनस वाइको पावर फोर भनेको x square minus y square, यिनीहरूको होल स्क्वायर पनि भनेको x square minus y square अनि x square plus y square। फर्स्टबाट आयो x minus y x plus y अनि x square plus y square, अनि त्यस पछाडि सेकेन्ड यो भयो। यस पछाडि हाम्रो थर्ड एक्सप्रेसनबाट चाहिँ x cube plus y cube आयो भनेको एक्स प्लस why अनि x square minus xy plus y square। अब हामीलाई चाहिएको त एलसिएम हो, एलसिएम होइन, एलसिएम चाहिँ हो है। ल, यसमा चाहिँ के के भयो त? पहिला सुरुमा तपाईँहरूले यहाँनिर कमन हेर्नु पर्दाखेरि एक्स माइनस why र एक्स माइनस why देख्न सक्नुहुन्छ। त्यस पछाडि एक्स प्लस why र एक्स प्लस why पनि देख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को कमन चाहिँ तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा यो चिज र यो चिज एउटै छ, अनि बाँकी रह्यो x square plus y square। ल, मल्टिप्लाई गर्दै जानु भने त्यहाँनिर अरू एन्सर पनि आउन सक्छ है। अब के नम्बर हेरौँ। के नम्बरमा चाहिँ यहाँनिर के भनेको छ त भन्दाखेरि x square plus three x plus two अनि x square plus five x plus six अनि x square plus four x plus three। अब हेर्नुहोस् है, फर्स्ट सुरुमा चाहिँ हामीले यहाँनिर के भन्न सकिन्छ त? First expression plus two x plus x बनाएँ मैले यसलाई, प्लस टू त छँदैछ, एक्स कमन लियो एक्स प्लस टू आउँछ, प्लस वान कमन लियो एक्स प्लस टू आउँछ। एक्स प्लस टूलाई नै कमन लियो भने चाहिँ के आउँछ त? एक्स प्लस वान आउँछ है। ल, फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के आयो त? एक्स स्क्वायर, यो पनि अहिलेको जस्तो नै हो, क्वाड्रेटिक एक्सप्रेसन छ। यसलाई हामीले x square plus three x plus two x चाहिँ भन्न सक्छौँ, प्लस सिक्स। अब फर्स्टको दुइटाबाट एक्स कमन लिने अनि त्यस पछाडि बाँकी रह्यो एक्स प्लस थ्री, पछाडिको दुइटाबाट चाहिँ टू कमन लियो भने पनि एक्स प्लस थ्री आउँछ। X plus three x plus three गर्दा कति आयो? बाँकी रह्यो एक्स प्लस टू। ल, यो भइसके पछाडि नेक्स्ट हेरौँ थर्ड एक्सप्रेसन। यसमा चाहिँ के भनेको छ त भन्दा x square plus four x plus three भनेको छ। यो भनेको एक्स स्क्वायर प्लस कति आयो? थ्री एक्स प्लस एक्स चाहिँ आउला है, प्लस थ्री इक्वल्स टु दुईवटाबाट एक्स कमन लियो एक्स प्लस थ्री, अनि यहाँनिरबाट वान कमन लियो x plus three, sorry x plus one होइन थ्री, होइन थ्री नै हो, एक्स प्लस थ्री अनि x minus sorry one plus one है। ल, अब एलसिएम भनेको त के हुने हो त खासमा? पहिला सुरुमा त कमनलाई हेर्नु पर्यो। कमन के के छ? एक्स प्लस वान र एक्स प्लस वान अनि एक्स प्लस थ्री र एक्स प्लस थ्री अनि एक्स प्लस टू र एक्स प्लस टू, यति भयो कमन है। ल, यसरी हामीले एलसिएम निकाल्छौँ। अब हामी जाउँ क्वेसन नम्बर एलमा। Two x cube plus two x square minus 12 x, six x cube minus six x square minus 72 x अनि four x cube minus 24 x square plus 32 x। अब फर्स्ट एक्सप्रेसनबाट जाउँ। Two x cube plus 2x square minus 12x भनेको सबैबाट 2 कमन लिन सकिन्छ, एक्स कमन लिन सकिन्छ। यहाँबाट आयो एक्स स्क्वायर, यहाँबाट आयो कति आयो, कति पो आयो हो, एक्स मात्र आयो। यहाँबाट कति आयो, -6 आयो। भनेदेखि 2x अनि एक्स स्क्वायर, यसलाई मैले यस्तो गर्न सक्छु होला, 3x minus 2x पनि लेख्न सक्छु होला है, सकिन्छ है। ल अब यो दुइटाबाट के भन्न सकिन्छ, एक्स कमन लियो भने एक्स प्लस 2 भन्न सकिन्छ, यसबाट -2 कमन लियो भने पनि एक्स प्लस 3 है, 3 नै भन्न सकिन्छ। अब दुइटैबाट एक्स प्लस 3 कमन लियो भने के हुन्छ त, बाँकी रह्यो यतापट्टिबाट एक्स, यतापट्टिबाट -2। सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा के भयो त, 6x cube plus 2, sorry 6x cube minus 6x square minus 72x भयो। अब हेर्नुहोस् त, सबैबाट मैले 6x common लिएँ भने के हुन्छ त, 6x common लिएँ भने यहाँबाट बाँकी रह्यो एक्स स्क्वायर, यहाँबाट बाँकी रह्यो एक्स, यहाँबाट बाँकी रह्यो 6 भने पछाडि 6 टाइम्स 12 हो, 12 बाँकी रह्यो भनेको 6x यहाँनिरबाट बाँकी नै भइहाल्यो। त्यस पछाडि एक्स स्क्वायर माइनस, यसलाई मैले के 4x plus 3x लेख्न सक्छु होला है, माइनस एक्सलाई सकिन्छ है। यो भनेको के हुने भयो, 6x, दुईवटाबाट एक्स कमन लिएँ एक्स माइनस 4 आयो, प्लस 3 कमन लिएँ एक्स माइनस 4 आयो। Then अब एक्स माइनस 4 र एक्स माइनस 4 त फेरि पनि कमन लिन सकिन्छ होला नि त, अनि भने पछाडि यो हाम्रो एन्सर आयो। यस पछाडि थर्ड एक्सप्रेसन हेरौँ है। थर्ड एक्सप्रेसनमा के छ, 4x cube minus 24x square plus 32x भनेको के गर्न सकिन्छ, 4x common लिन सकिन्छ सबैबाट है। त्यस पछाडि यहाँबाट आयो एक्स स्क्वायर, यहाँबाट आयो 6x plus यहाँबाट आयो 8, 8 हो 8। अब 4x त छँदैछ, एक्स स्क्वायर भइहाल्यो, एक्स स्क्वायर माइनस यसलाई चाहिँ मैले माइनस कति लेख्न सक्छु होला, 8 आउनु पऱ्यो भने चाहिँ 4 र 2, 4x minus 2x चाहिँ लेख्न सक्छु प्लस 8। अब हेर्नुहोस् त 4x अनि एक्स कमन लियो दुईटाबाट, एक्स माइनस 4 आयो होला, माइनस 2 कमन लिँदा पनि त्यही आउँछ है। भने पछाडि अब 4x त छँदैछ, एक्स माइनस 4 यहाँ र यहाँबाट आयो, बाँकी रह्यो एक्स माइनस 2। Then अब एलसिएम चाहियो। एलसिएममा चाहिँ हामीले के गर्छौँ भन्दा तपाईँहरूले यहाँनिर अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै यो एक्स, यो एक्स, सरी यो एक्स अनि यो एक्स, यिनीहरू सबै एउटा भइ नै हाल्यो। अब यो 2 अनि यहाँको 6 भनेको त 2 टाइम्स 3 हो, यो 2 अनि यो भनेको 2 टाइम्स 2 हो, यो 2, यो पनि एउटा आयो। त्यस पछाडि बाँकी रहेको एउटा 2, यहाँबाट बाँकी रहेको एउटा 3, यो पनि आयो। अब सबैबाट कमन लिउँ, एक्स प्लस 3, एक्स प्लस 3, त्यस पछाडि अर्को चाहिँ यहाँनिर के छ भन्दाखेरि एक्स माइनस 2, एक्स माइनस 2 र लास्टमा बाँकी रहेको एक्स माइनस 4 र यो एक्स माइनस 4, यो नै हाम्रो एलसिएम भयो। यसलाई तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ, 12x अनि x plus 3, x minus 2, x minus 4 भनेर लेख्न सक्नुहुन्छ र यो नै हाम्रो फाइनल एन्सर भयो है। ल यसरी हामीले सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई अब यो त सकियो, यो चाहिँ हामीलाई फेरि अब एलसिएमको कुरा चाहिँ कहाँ गएर काम लाग्नेवाला छ त भन्दाखेरि हामीलाई रेसनल एक्सप्रेसनमा, सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनमा हामीलाई यही कुरा काम लाग्नेवाला छ। हामी त्यहाँनिर गएर यसको युज गर्नेछौँ है। ल त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको सेसनबाट म बिदा माग्न चाहन्छु। यदि तपाईँहरूलाई केही प्रब्लम भयो, प्रब्लम केही त्यो सल्भ गर्ने बेलामा भने अथवा पढाउँदाखेरि केही कुराहरू गाह्रो भयो, बुझ्न सक्नु भएन भने हामीलाई यो नम्बरमा 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू चाहिँ त्यहाँबाट सल्भ गराउन सक्नुहुन्छ है। आफ्नो केही त्यस्तो गाह्रो भएको प्रब्लम छ भने हामीलाई तपाईँहरूले फोटो खिचेर पठाउन सक्नुहुन्छ है, अनि त्यस पछाडि हामी त्यो चाहिँ सल्भ गरिदिनेछौँ। ल यति नै हो जे होस् आजको लागि। अब तपाईँहरूले फोटो खिचेर पठाउनु भयो भने चाहिँ हामीले यसरी तपाईँहरूले पठाएको कसैले कमेन्टमै पनि हामीलाई यसरी क्वेसन सोध्नुहुन्छ है, अनि हामीले चाहिँ त्यही प्रब्लम यसरी सल्भ पनि गरिदिन्छौँ। अनि कसैले चाहिँ हामीलाई यसरी फोटो खिचेर हामीलाई मेलमा पठाउनु भएको थियो, यो चाहिँ यसरी मेलमा पनि पठाउनुहुन्छ अनि हामीले चाहिँ यसको प्रब्लम पनि यसरी नै सल्भ गरिदिन्छौँ। हेर्नुहोस् है, मजाले सबै क्वेसनहरू यसरी नै सल्भ गरिदिन्छौँ क्या हामीले तपाईँहरूले पठाएको क्वेसनहरू। सो हामीलाई क्वेसनहरू चाहिँ यहाँ नम्बरमा वाट्सएपमा अथवा भाइबरमा पठाउन सक्नुहुन्छ, अथवा हामीलाई फेसबुकमा हाम्रो पेजमा पठाउन सक्नुहुन्छ, अथवा मेल एड्रेस पनि छ होइन। मेल एड्रेस चाहिँ तपाईँहरूलाई के छ भन्दा मेल एड्रेस पनि लेख्नुपर्ने हो, nepalonlineschool@gmail.comमा पठाउन सक्नुहुन्छ। अनि त्यस पछाडि हामीलाई तल कमेन्टमा पनि त्यो क्वेसनहरू सोध्न सक्नुहुन्छ है। ल अब चाहिँ आज चाहिँ यति नै, योभन्दा नेक्स्ट सेसनमा फेरि भेटौँला। Bye bye.